यति बेला हामी इलामको चुलाचुलीमा छौँ। आज एउटा ऐतिहासिक धान रोपाइँ कार्यक्रम भइरहेको छ। त्यो पनि आजसम्म कुनै पनि पार्टी दलले नगरेको काम यो सामूहिक खेती सामूहिक रूपमा चाहिँ आफ्नो श्रमदान गरिरहनु भएको छ। यहाँ यसै चुलाचुलीको स्थानीय हुनुहुन्छ, हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार सरलाई। मेरो इन्द्र लिम्बू हो। मेरो चाहिँ गौरादह नगरपालिका।
श्रम संस्कृति पार्टीको कुन पदीय मर्यादामा हुनुहुन्छ तपाईँ?
म चाहिँ गौरादह नगरको सचिवमा छु, नगर सचिव।
आजको यो रोपाइँको आयोजक तपाईँ पनि हो?
म पनि हो। हामी सम्पूर्ण श्रमदाता छौँ। हामी यहाँ झापा जिल्लाभरिका लगभग समग्र यहाँ।
तपाईँहरूले यहाँ मात्रै हो कि अन्त पनि धान रोप्ने सुरुवात अन्त पनि छ?
हामीले योभन्दा अगाडि सुजन किराँती सरको कमान्डमा हामीले हल्दीबारीमा धान रोपेको थियौँ। आजभन्दा लगभग त्यहाँनिर हामीले लगभग 1 बिघा रोप्यौँ होला।
त्यहाँ कति बिघा रोप्नुभयो? यहाँ कति बिघा छ?
यहाँनिर समथिङ 2 बिघा समथिङ कति होला।
हस्, कस्तो छ, कस्तो फिल भइरहेछ आज माननीयज्यूसँग धान रोप्न पाउँदा?
आज मानवीसँग धान रोप्दा एकदम खुसी एकदम हुल्ला भइरहेको छ। आज जनताहरूले चाहिँ माना खाएर मनी उब्जाउने, हामीले चाहिँ केही गर्नुपर्छ भनेर हामीले चाहिँ घरमा बसेर स्टन्टबाजी गरेर हुँदैन। हामीले चाहिँ फिल्डमा खटेर गर्नु पर्यो। मोबाइलमा एआईको जमाना छ भने एआईबाट चाहिँ हामीले सम्पूर्ण कार्यक्रम गर्छौँ, तर त्यो सम्भव छैन।
भनेपछि चामल खेतमै उत्पादन हुन्छ नि त। ल धन्यवाद तपाईँलाई। यता आउनुहोस् तपाईँ पनि। नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो राजेन्द्र राई, श्रम संस्कृति पार्टी नगर अध्यक्ष।
नगर अध्यक्ष हुनुहुन्छ। यो तपाईँहरूले धान रोपाइँ सुरुवात गरेको यो पहिलो पटक हो?
यो हामीले धेरैचोटि अगाडिदेखि गरेको, जुन अस्ति हल्दीबारी 4मा पनि हामी सुदर्शन किराँतीज्यूसँग हामीले धान रोपेका थियौँ। उहाँ पनि भोजपुरको हुनुहुन्छ, मलाई थाहा छ, म पनि भोजपुरकै हुँ र हामीले एकैसाथ भएर धान रोपेका थियौँ। सम्पूर्ण तपाईँको झापावासीहरू सबै श्रमदाताहरू भएर हामीले धान रोप्यौँ त्यहाँ।
आज कस्तो फिल हुँदैछ? धान त हामीले जीवनकालमा धेरै रोपियो, तपाईँले पनि रोप्नुभयो, तर आजको यो धान रोपाइँ र विगतको धान रोपाइँमा के फरक छ तपाईँले अनुभूति गर्नु?
पहिलाको धान रोपाइ अहिले धेरै खुसी छौँ। मान्छेलाई महसुस छ, जस्तै 1-1.5 बिघा 2 बिघा रोप्दा पनि त्यस्तो साह्रो भएको महसुस हुँदैन। श्रमदाताहरू सबै भएपछि एकदम एक प्रकारको रमाइलो हुँदो रहेछ हजुर।
हो, आज प्रत्यक्ष हर्क साम्पाङको जुन उपस्थिति देख्दाखेरि तपाईँलाई जो आज स्वयं माननीय धान रोपिरहनु भएको छ त्यो पनि एकदमै असिन पसिन भएर त्यो देख्दा कस्तो लाग्यो?
एकदम उहाँलाई एउटा हुटुटी छ देशमा केही गर्नुपर्छ, सबै अल्छेपनले नेपालमा त्यो भइरहेको अवस्थामा चाहिँ उहाँले जागरुक बनाउनु भएको छ। अघि तपाईँको दमक 10 इन्द्रेणी पार्कमा पनि गएर केही सरसफाइहरू गर्ने हर्क साम्पाङ अध्यक्षज्यूसँग, त्यस पछाडि यहाँ आएर धान रोप्यौँ।
भनेपछि के छ, हर्क साम्पाङले यो देश बनाउँछ त?
बनाउनु सक्नुहुन्छ, उहाँको भिजन राम्रो छ, मिसन राम्रो छ, उहाँले फिल्डमा उत्रेर काम गर्नुहुन्छ।
भनेपछि यसमा तपाईँहरू 100% विश्वस्त हुनुहुन्छ?
100%
नेपाली जनताहरूले यो कुरालाई कतिको विश्वस्त गर्ने, कतिको विश्वास गर्न लायक छ यो?
विश्वास गर्न सक्नुहुन्छ, तर कतिपय जनताहरूले नचाहनु भएको यदि विश्वास गर्ने अवस्थै हो।
हो, हस्, तपाईँहरूको काम अगाडि बढोस्, शुभकामना छ। धन्यवाद। यताको ल, यताको एकदम जबरजस्त यसरी चाहिँ सामूहिक रूपमा कुनै पनि राजनीतिक दलले चाहिँ उत्पादन यो चाहिँ खालि एउटा मुखले मात्रै धेरैले भन्ने गर्छ, अब उत्पादन गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, तर वास्तविक रूपमा उत्पादन चाहिँ गरेको हामी देख्दैनौँ। यो आज हामीले उत्पादन देख्न पाएको छौँ। ओ यता हाम्रो चोर बाजे पनि हुँदो रहेछ होइन? ल नमस्कार।
नमस्ते।
आजको यो धान रोपाइँ कस्तो छ, कसको आयोजना भइरहेको छ?
यो इलाम चुलाचुली श्रम संस्कृति गाउँपालिकाका वडा नम्बर इलाम चुलाचुली गाउँपालिका नै भनौँ न, चाहिँ उहाँहरूले चाहिँ यो एकदम बृहत कार्यक्रम धान रोपाइँ अतिथ्यमा हाम्रो माननीय हर्क साम्पाङज्यू होइन, सँगसँगै हामीले धान रोपाइँ गर्दैछौँ। र सर्वप्रथम त होइन मैले यस श्रमदान गर्नु पाउँदा र हामीले श्रम संस्कृति पार्टीलाई थोरै सपोर्ट गर्नु पाउँदाखेरि एकदमै आफूलाई नै एकदम राम्रो महसुस लागिरहेछ। यो पनि एउटा मेरो श्रमै हो होइन।
अनि कति बिघामा आज धान रोपाइँ छ?
यो 1 बिघा क्रसै छ।
हो आज।
हजुर।
अनि यो त खेतभन्दा धेरै जनसङ्ख्या उपस्थिति भयो, अलिकति अझै ठाउँ सानो भयो जस्तो लाग्यो तपाईँहरूलाई।
एकदम एकदम एकदम। फेरि पनि अरू पनि ठाउँ आउला जस्तो छ, सहित अब त्यहाँ पनि नियन्त्रण हुन्छ।
अब देशैभरि रहेको बाँझो खेतहरू यसरी नै रोप्नुपर्छ भन्ने एउटा सन्देश त तपाईँहरूले सुरुवात गर्नु नै भयो, देखिन्छ नै। तर के छ, आगामी दिनमा यसको आँकडा क्षेत्रफल बढाएर लाने हो कि यतिमै सीमित रहने?
यसलाई क्षेत्रफल बढ्न पनि सक्छ, क्षेत्रफल बढ्न पनि सक्छ, किनकि अब आज यहाँनिर धान रोप्यो होइन, अब अरू कसैले होइन अझै पनि हाम्रो पनि गरिदिनु है भनेर चाहिँ यहाँनिर अवसर आइरहेको छ होइन। धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ होइन एकदमै चाहिँ जति पनि साथ सपोर्ट गर्नुहुने सहयोगी दाताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो बृहत् कार्यक्रममा साथ दिनुभएको छ श्रमदाताहरूलाई होइन, श्रमदानहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, धन्यवाद तपाईँलाई पनि आफ्नो प्रतिक्रिया राख्नुभयो। हामी अरू बाँकी श्रमदाताहरूसँग पनि प्रतिक्रिया लिने नै छौँ र अहिले हाम्रो श्रम पिता हर्क साम्पाङ माननीय हर्कराज राई चाहिँ यति बेला यहाँ श्रमदाताहरूले के छ भने अब जहाँ भेटे पनि चाहिँ हर्क साम्पाङसँग एक प्रति एक तास फोटो चाहिँ लिनै पर्छ भन्ने सबैको मूल्य मान्यता र रहर पनि हो होइन। एउटा चाहिँ नि सबैको एउटा ख्वाब पनि हुनसक्छ, सबैको एउटा महत्त्वाकाङ्क्षा, एउटा रहर, इच्छा, चाहनालाई पनि माननीय हर्क साम्पाङले यो चाहिँ पुरा गरिदिइरहनु भएको छ। किनकि आज धान रोपाइ त भइ नै रहेको छ, अघि बिउ सकिएको, अहिले बिउ सकिएको अवस्था छ र बिउ सकेपछि फेरि अलिकति म माननीयज्यू अलिकति यो टाइमलाई थोरै अलिकति माननीयज्यू थोरै अलिकति
के कार्यक्रम छ माथि?
आज यो धान रोपाइ भइरहेको छ, निकै उत्साहित देखिनु भएको छ। के छ यो जीवनमा तपाईँको यस्तो रोपाइँ तपाईँले अगाडि पनि गर्नुभएको थियो?
गाउँमा गाउँमा
गाउँमा गर्नुभएको थियो, रोप्नु पनि हुँदो रहेछ होइन?
कुरा अहिले
यो उत्सवमा एउटा मोमेन्टमा कम्तीमा होइन हो। ल अहिले ठिक छ, माननीयज्यूले फेरि समय दिनुहुन्छ। अहिले फोटो खिच्न बढी श्रमदाताहरू आतुर देखिनुहुन्छ, त्यसले गर्दाखेरि हामीले अहिले उहाँको कुरालाई थाती राख्दै अन्य श्रमदाताहरूको हामी कुराकानी राख्न चाहन्छौँ। श्रमदाताहरू हुनुहुन्छ, ल आउनुहोस्, तपाईँ आउनुहोस्, ल आउनुहोस्। आज नमस्ते, तपाईँको नाम?
अशोक बर्देवा, म गौरादको टिमबाट, गौरादा 5।
तपाईँ ए कहाँबाट आउनुभयो? गौरदा 5बाट।
हजुर, राम्रो रमाइलो।
धान रोप्नु हुँदैछ, कस्तो लाग्यो?
यो हामीले सामूहिक खेती गर्न पाउँदा खुसी लागेको छ, किनभने हामीले श्रम गर्नुपर्छ भाषाको लागि।
हो, आजसम्म तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 48 वर्ष पुगेँ,
48 वर्षको उमेर पुगिरहँदाखेरि कुनै पनि पार्टीहरूले यसरी उत्पादनको लागि चाहिँ खेत रोपेको देख्नु भएको थियो?
थिएन, यो पहिलोचोटि हो, यो इतिहासमा पहिलोपटक, सामूहिक पहिलोपटक हो।
इतिहासमा पहिलोपटक हो। के छ आज यो खेती त अब थोरै भयो, यो त एउटा सुरुवात हो होइन, साङ्केतिक रूपमा। आगामी दिनमा यस्तो कार्य योलाई खेतीलाई अझै व्यापक ठुलो भोल्युममा बढाएर लानुपर्छ कि के छ?
अब हामी सुरुवात हो, यसलाई हामीले बढाउँदै लानेछौँ। प्रत्येक पालिकामा, प्रत्येक गाउँपालिकामा हाम्रो मेयर साहबको श्रम अनिवार्य हो। हामीले सामूहिक उत्पादन गर्नुपर्छ। हामी आत्मनिर्भर जबसम्म हुन सक्दैनौँ तबसम्म देश समृद्धि बन्दैन। अरूलाई गाली गर्दैमा, अरूलाई चाहिँ नराम्रो भन्दैमा बन्दैन, ऋणबाटै बन्दैन। तपाईँ हामी उत्पादनमा लाग्नुपर्छ, उत्पादनमुखी हुनुपर्छ। हामीलाई उत्पादनमा जम्मा स्वरमा जोड्दैनौँ तबसम्म यो देश बन्दैन भन्ने कुरामा
भनेपछि पहिलो चरणमा हामी कृषिमा आत्मनिर्भर हुनु पर्यो अनि देश विकास उन्नतिको कुराहरू हुन्छ भन्ने हो।
अरू हो। हाम्रो पहिलो पहिलो हाम्रो कृषिमा
तर धेरैले तपाईँहरूको विपक्षले भन्छ श्रम गरेर बेल्चा हानेर चाहिँ देश बन्दैन, आधुनिक युग हो, अब टेक्नोलोजीको जमानामा भनेर भन्छ नि।
भ्रष्टाचार गरेर त बन्छ देश, आधुनिक देश हो, तर हाम्रा जनशक्ति खोइ त? हामीले जनशक्ति यहाँ रोक्न सकेका छौँ, प्राविधिक शिक्षा दिन सकेका छौँ? छैनौँ। यो शिक्षा अहिले हेर्नुहोस्, यो तपाईँको यो अहिले बालन सरकारले शिक्षामा कर लगाइदिएको छ, विद्युतमा कर लगाइदिएको छ, अनि कसरी समृद्धि बन्छ? नेपाली कहिले सिपमूलक बन्छन्? सिपमा ल्याउनु पर्ने योजना कृषि प्रधानमा, कृषिमा बढी बजेट छुटिनु पर्ने हो नि त, तर बजेट त तपाईँ कृषिमा छैन।
भनेपछि अब तपाईँहरूलाई धेरै नै खिसीटिउरी, धेरै नै आलोचना, विभिन्न किसिमले तपाईँहरूलाई चाहिँ विवादमा तानिरहेको छ विपक्षी दल, पार्टी, विपक्षीहरूले। अब यस्तो बिचमा तपाईँहरू के छ यो काम गर्न निरन्तर दिन सक्नुहुन्छ त?
हामी निरन्तरता दिन्छौँ। हाम्रो पहिला पनि तपाईँको यो हामीले गर्दै आएको चिज हो, अलिकति बिचमा आएर तपाईँ केही पार्टीहरूले, केही स्वार्थी मान्छेहरूले यसलाई अलिकति विथलन गरे मात्रै हुन् होइन। पहिला पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलेकै थियो मनमोहनको पालामा। पछि गएर मनमोहन भण्डारीको अलिक राम्रो थियो, पछि गएर अलिक फटा चाहिँ तपाईँले घरि खानेलाई नराम्रो भन्ने। हाम्रो माननीयज्यूले भनेको थियो, काम गर्नलाई कामी, ठगी खानलाई ठुलो मान्छे, श्रम गर्नलाई पहिला सम्मान गर्नुपर्छ। आज चाइना पनि माओले बेल्चा लिएर सुरु गरेका थिए, त्यही भएर आज तपाईँको माओले त्यो सुरु गरेको कृषि क्रान्ति आज देशभरि भाइरल भएर गयो। उहाँका आज चाइना कहाँ छ? आजभन्दा 50 वर्ष अगाडि नेपालभन्दा गरिब थियो चाइना। आज श्रम र तपाईँ सिपमा केन्द्रित भएर चाहिँ आज उत्पादनमा लागेर आज चाइना माथि
भनेपछि तपाईँहरूको यो कामलाई निरन्तर रूपमा दिनुहुन्छ,
हामी यो कामलाई निरन्तरता दिन्छौँ, हामी व्यापक रूपमा दिन्छौँ।
व्यापक रूपमा दिनुहुन्छ? ल हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।